हेलो साथीहरू, नमस्ते भनेर भिडियो बनाउने वातावरण पनि छैन साथीहरू, सन्चै हुनुहुन्छ भनेर सोच्ने वातावरण पनि छैन। बाहिरी जिउ त हेर्दा एकदमै सन्चो फिट हुनुहुन्छ होला, तर भित्री मन एकदमै जलेको अवस्था साथीहरू। किन भन्दा हाम्रो देशको अवस्था, हाम्रो राजनीतिक अवस्था, हाम्रो देशका पुराना सम्पत्तिहरूको अवस्था के कस्तो छ तपाईँहरूलाई त थाहा छ साथीहरू। सबै जलेर सखाप भयो। जेन यो के अरे सिंहदरबार, सर्वोच्च अदालत अनि त्यसपछि संसद भवन, यी सब नबिगार नहुनुपर्ने कुराहरू चाहिँ सबै बिगार भयो क्या साथीहरू। जस्तै अब नगरपालिकामा काम गर्ने मान्छे मतलब मेयर, उपमेयर, ती उहाँहरूले पो घुस खानुभएको त, त्यो नगरपालिका भवनले त घुस खाएको थिएन नि, तर के गर्नु। तर यो सबै पनि साथीहरू जेनजीले चाहिँ गर्नुभएको होइन होला, होइन, किन भन्दा यसमा घुसपेट भयो, जेनजीको आडमा अरू नै आएर बिगार गरे, यो सब भयो साथीहरू। तर अब अहिले चाहिँ मेन के छ भन्नु त, अब प्रधानमन्त्री हुनुहुन्न उहाँ ओलीले, अब ओलीको त झन् कुरै नगरौँ, केपी बाको त कुरै नगरौँ, बा पनि भन्न रिस उठ्छ, किनकि त्यत्र हाम्रा कलिला भाइ बहिनीहरूलाई उहाँले गोली हान्न कसरी आदेश दिन सक्नुभयो होला नि साथीहरू। अनि अहिले चाहिँ अब हाम्रो कसलाई छान्ने त आन्तरिक प्रधानमन्त्री, कसलाई छान्ने त पिएम? सुशीला कार्कीकोमा पनि कोही विवाद, सुशीला कार्की पनि एकदम डाउटफुल क्या साथीहरू होइन। अब भारतलाई चाहिँ उहाँको अगाडि नै कसरी भन्नु, भारतले चाहिँ कसरी साँच्चै क्या, कति घन्टा अगाडि नै नेपालमा हुनुभन्दा अगाडि भारतमा त्यो कुरा कसरी हुँदो भयो क्या। म त गाइज यतिखेर म कि खालि टिकटक हेर्छु होइन, म त टिकटक हेर्छु त्यही आउँछ, फेसबुक हेर्छु त्यही आउँछ, युट्युब हेर्छु त्यही आउँछ। आम्मामा मेरो टाउको त ब्रह्म हुन आँटिसक्यो, ब्रह्म। अनि सुत्छु डर लाग्छ, फेरि आफ्नो मुटु उतो भए जस्तो हुन्छ है गाइज। अनि मलाई यस्तो कसम यो यस्तो मलाई पिर्ने केमा यस्तो साह्रो पिर हुन्छ भने छोराछोरीको उसमा हुन्छ क्या, छोरीको उसमा धेरै टेन्सन लाग्छ साथीहरू। मलाई यस्तै नै हुन्थ्यो, टाउको दुख्ने, यो दुख्ने। तर अहिले यो देशको अवस्था देखेर झन् त्यही मलाई त यस्तो यस्तो फिल भइरहेको कि कोहीलाई बनाइदिएर एकदम देशले सुरक्षा गर्नु पऱ्यो क्या। बाहिरी देशहरूको चाहिँ एकदम आँखा लागिसकेको छ हाम्रो देशमा है, स्पेसली भारतको साथीहरू। आम्मामा यति धेरै न्युज बनाएका छन् नि भारतकाले, म त छक्क पर्छु यार तिनीहरूले बनाएको न्युज देखेर। आम्मामा त्यो खोलो भने नि नेपाली न्युज च्यानलहरूले बनाएको न्युजभन्दा धेरै भारतले बनाएको न्युज धेरै छ हौ। कति नेपालको यस्तो, नेपालको उस्तै, जेनजी हेर्नु सोसियल मिडियाको लागि हेन त्यान हेन त्यान, आमामा कति धेरै चासो। अनि अघि भर्खर मैले अर्को हेरेको थिएँ क्या भिडियो, इन्डियाको रिपोर्टर रिपोर्ट गर्न नेपालमा, नेपाली रिपोर्टर चाहिँ पर पर छन्, ऊ चाहिँ उहाँ के अरे जङ्गे अड्डा क्या त्यो अहिले हुन आँटेको भन्दै हुनुहुन्छ नि त सुशीला कार्की अनि सैनिक सेनाको प्रमुख गरेर मिटिङ बस्ने के गर्ने भनेर हुन आँटेको ठाउँमा ऊ पो अगाडि अगाडि गएर गर्ने यार। अनि ऊ एकजना त दाई हुनुहुन्थ्यो, राई होला, मलाई नाम चाहिँ आएन अहिले होइन, उहाँहरूले त खेदाउनु भयो, एकदम गुड गर्नु, तर हात चाहिँ हाल्नु हुँदैन, हात पनि हाल्नु भएन, अरूले दिनु भएन, हात चाहिँ हाल्नु हुँदैन, किनभने हात हालेपछि हाम्रै उतो हुन्छ, किनकि उहाँ महिला हुनुहुन्थ्यो नि त क्यामेरामा रिपोर्ट गर्ने, अनि त्यही भएर उहाँलाई फर्काइदिनु भएको हो। यसरी नै अरू पनि जो पनि हामीमाथि गर्न आउँछ नि हो, उनीहरूले यसरी नै फर्काउनुपर्छ साथीहरू। मलाई त अरू केही होइन क्या, भित्री कुरा त भयो लु पछि बनाउला अरे के अरे, हामी बरु ट्याक्स धेरै तिरौँला अरे, हाम्रो देशलाई बनाउला अरे, तर बनाउला तर बाहिरी चाहिँ हाम्रो देशमा घुस्नु भएन क्या। मलाई त त्यो इन्डियाबाट आउँछन् होला, आएर त्यो घुसपेट गर्ने कि इन्डियाको सेनाहरूले आएर हाम्रो उसमा आएर उसमा इन्डियाका मान्छेहरू कोही आएर चाहिँ हाम्रो नेपाली सेनाको उसमा बोर्डरमा आएर सुशीला कार्कीलाई बनाउनुपर्छ भन्छन् अरे, अनि सेनालाई इन्डियाको सेनालाई आउन दिनुपर्छ भन्छन् अरे क्या, देशको कन्ट्रोल गरेर हाम्रो देश कन्ट्रोल गरेर। त्यही भएर बरु हामी सबै आफै संयम हौँ न। तर के संयम हुने साथीहरू, कसैलाई पनि देशको माया छैन क्या, मैले थाहा पाइसकेँ। किन भन्दा त अब त्यत्रो बिचरा बच्चाहरू मरे, अनि आजै अब हिजो उतो भइरहेको छ, अब कसलाई भन्नु, त्यो झोलेहरू चाहिँ जेनजीले उतो गरेर यत्रो सत्ता पल्टाए, अब अहिले त्यो झोलेहरू निक्लेर योलाई हुँदैन, हर्केलाई हुँदैन, यसलाई उनीहरू आफ्नै उतो भइसक्यो क्या। प्रचण्ड साल कहाँ चाहिँ लुकेर गयो होला नि, त्यो मिलेको छ क्या, प्रचण्ड चाहिँ भारतसँगै मिलेको छ साथीहरू, मलाई त्यस्तै लाग्छ। मेरो यस्तो बनायो भने पछि मलाई कारबाही हुने हो कि भए पनि होस्, भारतसँगै मिलेको हुनुपर्छ क्या, नभए चाहिँ यत्र होइन एमालेका सबैलाई कुटे, अनि काङ्ग्रेसको देउवाहरूलाई कुटे, अनि प्रचण्ड र केपी चाहिँ, केपी त अब केपी बा त अब आर्मीमा हुनुहुन्छ अरे, प्रचण्ड चाहिँ खोइ।
खोइ प्रचण्डे। अनि कतिजनाले नेटमा हालिरहनु थियो, प्रचण्डेको त केही उतो भएन भन्ने ओर्ने। अनि त्यसपछि कसै कसै रेणु उहाँको छोरी रेणु दाहालको घरमा आगो लगाएको भनेर चाहिँ हालिरहेको थियो, तर उहाँहरू कोही भेटिनु भएन क्या। अचम्म यार गाइज, अचम्म। अगाडि प्रि प्लान जस्तो क्या, प्लान गरेर यस्तो हुन्छ यस्तो हुन्छ अनि घुसपेट गर्ने, अनि त्यसपछि यस्तो अब बच्चाहरूलाई मारेपछि त आक्रोशित हुन्छन्, यस्तो हुन्छ भन्ने त्यो थाहा भएर उहाँले चाहिँ अगाडि नै आफ्नो लागि सेफ ठाउँ बनाउनु भएको जस्तो क्या साथीहरू, होइन भन्नु त। अनि अहिले मेरो अवस्था चाहिँ के छ भने टिकटक हेऱ्यो, फेसबुक हेऱ्यो, अनि युट्युब हेऱ्यो, अनि अब के हुन्छ, अब के हुन्छ, अब के हुन्छ, अब के हुन्छ, ओ my God, निन्द्रा लाग्दैन, छाती पोल्छ, टाउको दुख्छ, सोच्दा सोच्दा पागल भइसकेँ। अब म यहाँ तपाईँहरूलाई म यहाँ देखाउँछु ल, किन इन्डियाहरूले न्युज हेर्नु न, हाइलाइट हेर्नु न, अब नेपाल पर कब्जा म अहिले देखाउँछु ल, अनि तपाईँहरू हेर्नु ल कस्तो के के छ भनेर।
यहाँ हेर्नु साथीहरू, नेपाल हिंसा पर क्या बोला भारत? भारतले के बोल्नुपर्छ हाम्रो लागि? केही बोल्नु पर्दैन। Anti Indian protest in Nepal अरे के भनेको यो पागलहरू? Nepal protest, Gen Z protest, burn parliament अनि इन्डियन स्ट्यान्डर्डहरू के के हो के के हो। अनि यो चाहिँ अब ठिकै छ, आर्मीले टेक ओभर गर्यो होइन। अनि अझ यहाँ हेर्नु, नेपालको सम्भावित पीएम सुशीला कार्कीका भारत पर बडा बयान अरे। के चाहिँ बयान आयो होला, म त छक्क पर्छु। सबैभन्दा रिस उठेको चाहिँ यो न्युजले क्या साथीहरू, योले के लेखेको हाइलाइट हेर्नु न, चीन में मिल जाएगा नेपाल, बर्डर की तरफ भागे लोग अरे। म त रिस उठेर तेरो बाउ मिल्छ चिनसँग भन्नु जस्तो क्या। अनि यहाँ पनि यस्तै यस्तै छ है साथीहरू। नेपाल पर मोदीका ऐलान अरे, निक्ली सेना अरे, तिमीहरूको सेना हामीलाई चाहिँदैन, हाम्रो आफ्नै सेना छ, हामी आफै गर्न सक्छौँ, हो कि भन्नु त साथीहरू।
देख्नु पनि साथीहरू, यस्तो यस्तो छ न्युज इन्डियाको। आमामा, म त छक्क परिसकेँ, अब के हुन्छ होला हाम्रो देशमा, हे भगवान्, को आउँछ होला। बालेन चाहिँ ए अनि बालेन चाहिँ खोइ बालेन चाहिँ के हो क्या, हर्क चाहिँ यहाँदेखि धरानदेखि उहाँ पुगिसक्नुभयो होइन उतो गर्नलाई। म बन्द बरु हर्क अब खोइ के हो, के नमान्नुभएको। हर्क पनि हर्क साम्पाङ पनि एकदम राम्रो मान्छे त राम्रै मान्छे हो, बनाउनु छ, उहाँमा जोस छ कि, तर उहाँ पनि आफ्नो यस्तो जात हेर्न खोज्नुहुन्छ भन्ने हुन्छ। अनि किन अब कसको सपोर्ट गर्ने कसको, म त एकदम कन्फ्युजन, एकदमै धेरै कन्फ्युजन म खोइ के हो के हो। अब बालेन चाहिँ फेरि अब 6 महिनाको हुनुभयो भने फेरि पछि गएर 6 महिना, अब अहिले हुनुभयो भने आन्तरिम हुनुभयो भने पछि गएर खोइ के हुन्छ अरे, बन्न पाउनुहुन्न अरे भनेर। तर बालेन त हामीलाई 6 महिनाको लागि मात्रै चाहिएको होइन, उहाँ त 5 वर्षको लागि चाहियो। ठुलो भिजन हामीले हाम्रो आश नै बालेनमा छ। अनि त्यही भएर उहाँ चाहिँ अब 6 महिनाको लागि मात्र हुनु, त्यसपछि हुन पाउनु भएन भने त भएन। अनि त्यही भएर चाहिँ उहाँ चाहिँ अब हुनुपर्ने। अब खोइ मजाले वार्तामा पनि आउनुहुन्न अरे, के हो, आफ्नो कुरा प्रष्ट खुल्ला गर्नु, आएर सेनासँग बैठक गर्नु नि होइन, के हो के हो साथीहरू, के हो के हुन्छ। अरू भित्र जे भए पनि बाहिरी चाहिँ आउनु भएन, मेरो त्यही हो। अरू देशले आएर हाम्रो देशलाई कब्जा गर्न चाहिँ पाउनु भएन। यत्रो कब्जा गर्ने भएको त पहिले नै बाहिर घुस हुँदाखेरि त हाम्रा पहिलेको शहीदहरूले होइन कुटेर खेदाएको होइन नि त साथीहरू। अनि अहिले कसैलाई घुस नदिएर हुन्छ भन्नु त? मलाई चाहिँ त्यस्तो लाग्छ साथीहरू, तपाईँहरूलाई चाहिँ के लाग्छ साथीहरू होइन? अनि मैले भिडियोहरू पनि बनाइराखेको थिएन कि, हिजो चाहिँ बनाइरहेको थिएँ त्यो रवि लामी ए अनि रवि लामिछानेको कुरा आयो, उहाँ फेरि यस्तो हे भगवान्, म जान तयार छु ह्यान त्यान जानु नि त, खुरुक्क आफै जानु। म त यस्तो लाग्छ क्या, रवि अब खोइ पत्र आएको ह्यान त्यान भन्नुहुन्छ, अब के हो त्यत्रो हुलढुङ्गा छ, पत्र लेख्न कसले भ्यायो होइन। त्यो यो सबै गरेर आफूले आफैलाई गिराउनु भयो क्या रवि लामिछानेले। बरु उहाँले लु ठग्नु भएको थिएन, सहकारीबाट पैसा उतो गर्नुभएको थिएन भने पछि पुष्टि हुन्थ्यो होला नि त होइन, किनकि भ्रष्ट हटेपछि त अरूले आएर त पुष्टि त गर्थ्यो होला, निक्लिनुहुन्थ्यो होला। अनि उहाँको आफ्नै इज्जत हुन्थ्यो कि अब इज्जत सबै गयो, साँच्चीकै गयो। अनि म जान तयार छु भन्नु चाहिँ जानु नि त, जानु, आफै फर्किनु भएको झन् धेरै राम्रो हुन्थ्यो होइन। सबैले ए उहाँले केही गर्नुभएको छैन होला र त आफै जानुभयो, पछि पुष्टि हुन्छ अनि निक्लिनुहुन्छ, आफूलाई सही साबित गर्नुहुन्छ भन्ने हुन्थ्यो नि त होइन साथीहरू। अनि खोइ 101 त्यत्रो सहकारी ठगेको प्रकरणमा पस्नु भएको छ, उहाँलाई त झन् कसरी विश्वास गर्न सक्छौँ त हामी, होइन भन्नु त? हामी त सक्दैनौँ। रवि लामिछानेले त विश्वास गर्न 1% पनि सक्दैनौँ साथीहरू। अनि अब चाहिँ के भन्छु भने जति पनि हाम्रा बिचरा त्यत्रा केटाकेटीहरूले आफ्नो ज्यान गुमाउनु भयो, भर्खर पढ्दै हुन्थ्यो, कति सपना थियो होला, उहाँहरू सबैलाई एकदमै धेरै हार्दिक श्रद्धाञ्जली होइन। उहाँको परिवारहरूप्रति एकदमै सहानुभूति छ, हाम्रो सहानुभूति हामीले देखाएर पनि के गर्नु, उहाँहरूले आफैले दह्रो मन बनाउनु पर्छ होइन, देशको लागि ज्यान दिनुभएको छ, तर त्यो उहाँहरूको रगतको बलिदान चाहिँ खेर नजाओस् भन्न चाहन्छु साथीहरू। अनि के साथीहरू, नेता त भ्रष्ट भए भनेर हामी बदल्न खोज्दैछौँ भने हामी जनता चाहिँ कस्ता क्या, आलु दिमाग कस्तो गोबर हामी जनताको। त्यो भाटभटेनीबाट सामान चोरेर हिँड्नेहरू देख्नु भएन साथीहरू, एउटीले त आमामा यति ब्याग हौ।
यहाँ हेर्नु न, दसैँको लागि लगेकी होला।
ब्याग यति धेरै ब्यागहरू त्यो एक वर्ष दसैँमा सबैलाई बाँडौँला जत्तिकै गरेर अनि त्यो ग्यास झुन्डाउँदै लिएर हिँडेका। म त छक्क परेँ। ब्याग अनि के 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 चोरेर, आमामा, त्यो बाउ छोरीको भिडियो हेर्नुभएको थियो नि, ए तपाईँलाई के कति बाठी भयो कि त्यो, आमामा। अनि त्यो चामलको बोरा बोरा उता पश्चिमतिरको होला, बोरा बोरा बोकेर ब्याग लुटेर के भएको क्या। हामी साँच्चै नेपालीहरूको बुद्धि नै छैन, साँच्चै हो। यस्तो विकट घडी छ, सामान चोर्नलाई पो उनीहरूलाई हतार छ। म त अरू भन्दा त्यो ब्याग चोर्ने देखेर म त छक्क परेँ, कत्रो हो आमामा, के त्यति ब्यागले चाहिँ के दोकानै खोल्न आँट्नु भएको हो कि, त्यति ब्यागले उहाँले पुग्ने नै हो कि, म छक्क पर्छु यार। हामी नेपालीको सबै उस्तै होला क्या, सरकार त सरकार, नेता त नेता, घुस नेतालाई घुसखोरी भ्रष्टाचारी भन्छ, हामी जनता पनि त्यस्तै छौँ। काहीँ मौका हामी छोड्नेवाला छैनौँ। पुरा ब्यागहरू चोरेर यार, म त छक्क परेको। ब्याग चोर्ने, त्यो ग्यास बोकेर हिँड्ने, अनि एउटै अनि त्यो एकजनाले चाहिँ त्यो के अरे बस्ने क्या, त्यो आराम चेयरको खोइ के खालको त्यो टाउको भारी पनि नहुँदो रहेछ यार, म त छक्क परेँ। अनि त्यो ग्यास लाने देख्नुभयो, दुईजनाले दुईवटा सिलिन्डरको कतिवटा सिलिन्डर भारी हुँदो रहेछ नि त, सक्नु हुँदो रहेछ त। आमामा, अरू बेला त सक्नुहुन्न थियो होला घरमा त काम गर्नलाई। म छक्क परेको यार। अनि यस्तो छ त हाम्रो देशको हालत, अनि काहीँ माथि उँभो लाग्छ त। अब जे जस्तो भए पनि अब हामी नेपाली मिलेर आफ्नो देशलाई चाहिँ बनाउन एकदम अघि बढ्नुपर्छ। म त अझै पनि त्यही भन्छु, बाहिरी उनीहरूलाई चाहिँ पस्न दिनु हुँदैन, किन भन्दा हाम्रो देश, हाम्रो नेपाल, हाम्रो जननी, हाम्रो मातृभूमिलाई चाहिँ हामीले आफै बनाउनुपर्छ। बाहिरी देशहरूलाई चाहिँ हामीमाथि कब्जा हुन दिनु हुँदैन साथीहरू भन्न चाहन्छु। तपाईँहरू चाहिँ के भन्न चाहनुहुन्छ, आफ्नो तर्कहरू पनि राख्नुहोला है।